दर्शकबिन नमस्कार अनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिनहरू, काभ्रे पलाञ्चोकमा एउटा अप्रिय घटना, एकदमै अकल्पनीय घटना घटिसकेपछि यसको विषयमा हामीहरू तपाईँहरू समक्ष निरन्तर रूपमा फलोअप रिपोर्टहरू प्रस्तुत गरिराखेका छौँ। हामीहरू काभ्रे पलाञ्चोकको जुन घटना भएको थियो त्यही घटना स्थलमै गएर पनि तपाईँहरूलाई विभिन्न किसिमका फलोअप रिपोर्टहरू तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ र गरिरहेका थियौँ। र यतिखेर पनि हामीहरू जुन माइती पक्ष हुनुहुन्छ, जुन पीडित पक्ष हुनुहुन्छ, उहाँहरूको आवाज बुलन्द गराउनका लागि यतिखेर हामीहरू ललितपुरमा आइपुगेका छौँ। जुन फ्रेममा यतिखेर देखिराख्नु भएको छ दुईजना दिदीहरू हुनुहुन्छ। उहाँ दिदीहरू चाहिँ को हुनुहुन्छ, के हुनुहुन्छ, कसो हुनुहुन्छ भनेर चाहिँ उहाँबाट नै म उहाँहरूको परिचय अनि उहाँको चाहिँ कुन नाता पर्नुहुन्छ भनेर उहाँबाट नै राख्न चाहन्छु। सुरुमा स्वागत छ।
हजुर स्वागत छ। अब बहिनी हो, बहिनी हो, कान्छी बहिनी,
हजुरको बहिनी हो? आफ्नै बहिनी हो? हजुरको चाहिँ?
मेरो नि कान्छी बहिनी।
कान्छी बहिनी हो, हामी दिदी बहिनी हो।
सुरुमा हजुरसँगै म जान चाहन्छु है।
हजुर
जुन चाहिँ हजुरको आफ्नै कान्छी बहिनी एउटै आमा बुवाले चाहिँ जन्माउनु भएको होइन?
म साइलाकी छोरी, ऊ कान्छाकी छोरी।
ए, साइलाको छोरी कान्छाको छोरी।
म साइलाकी छोरी, ऊ कान्छाकी छोरी,
ए
उहाँ कान्छाकी छोरी, म साइला छोरी कि।
हामी दिदी बहिनी।
ए ल, भनेपछि दुवैजनाको नाता लगभग उस्तै उस्तै हो।
अब बराबर होइन त हाम्रो नाता, हेर्नु त बराबर हो।
बराबर उस्तै उस्तै भएछ। ल ठिक छ। जस्तै चाहिँ तपाईँको एउटा अप्रिय घटना घट्यो, एकदमै कल्पना समेत गर्न नसकिने घटना घट्यो, जुन घटनाले गर्दाखेरि चाहिँ
अब यो सपना, हामीले सपना जपना देख्न नसक्ने घटना घटेको छ। हेर्नु सरहरू है, अब त्यसले यो संसारमा न्याय पाउँछ कि पाउँदैन त? अब पाउन सक्छ कि सक्दैन? अब हाम्रो न भेट न घाट, केही न केही टाढा भइयो, त्यसले दुःख पोख्न पाइन, भन्न पाइन, त्यसको आमा छैन, बाउ टाढा, त्यो एक्लो भाइ एउटा सानो छ उता गाउँमै छ। अब हामी यहाँ भएको ऊ आउन नभ्याउने, जागिर खाएको सिलसिलामा ऊ जागिरमा लोग्नेले राम्रोसँग खान दिएन, लाउन दिएन, विदेश बसो, हेरेन स्वास्नीलाई, यत्रो बच्चा पालेर बसेकी मान्छे अहिले पक्लक्कै बन्चाराले हानेर मार्दाखेरि त्यो देश कस्तो रहेछ, निराजुको मुलुक कस्तो रहेछ, कसैले थाहा पाउन नसक्ने देश, देश कहाँसम्मको रहेछ। देश त हाम्रो पनि हो, संसारका छोरी चेली मरेका छन्, यस्तै संसारमा हुन्छ भने अब बाँच्ने कसका छोरी चेलीले बाँच्छन्, बाँच्न सक्छन् सर? भन्नुहोस् त राम्ररी विचार गर्नु त कस्तो हुँदो रहेछ देश, कस्तो भइसक्यो। सबै अब आज हाम्री चेली मरी, भोलि अर्काकी चेली मर्छे, यस्तै यस्तै भयो भने यी दुनियाँ जड्या लर चाहिँ कोच्न, ज्यान मारेर यी झेल लर कोचेर ती सडाउन किन नसके सरकारले, गलाउन किन नसके?
जे गरे नि हुने रहेछ भन्ने देश
जे गरे नि हुने रहेछ, जसको छोरी बुहारी मारे नि हुने रहेछ, सुहानी मारे नि हुने, बुहारी मारे नि हुने, जे गरे नि हुने, सरकारले किन नहेरेको?
हुने रहेछ भन्ने भयो के।
हेर्नुपर्छ नि होइन। जिन्दगी त दुखी भयो नि, धनी भए पनि गरिब भए पनि बाँचेर खान त सबले पर्छ नि, पर्दैन त? निकालिदिएको भए हुन्थ्यो, हामी थियौँ, जागिरमा लगाइदिन्थ्यौँ, हेरिदिन्थ्यौँ। अब उसले केही शब्द केही हामीलाई भनिन, यस्तो नाबालक छोरछोरी देखा देखा हानेर मार नि त पक्लक्कै। षड्यन्त्र चाहिँ दाजुभाइकै षड्यन्त्र हो। फेरि
पहिला पहिला जस्तै यस्तो विषयमा चाहिँ केही त्यस्तो केही खबर उहाँले चाहिँ भन्नुभएको थियो हजुरलाई?
अलिअलि खबर पहिला विदेश गएर आउँदाखेरि त्यो बहिनीलाई भेटघाट नगरिकन त्यो यता काठमाडौँबाटै घर उता विदेश फर्क्यो अरे के, विदेश फर्क्यो अरे, भेटघाट नगर्ने, पैसा नपठाउने, 10 वर्ष 8 वर्ष बाहिर बसेर हेर्दै नहेर्ने, घर खर्ची उसले चलाउन नसक्ने, जाँड खाने, आउने, ठाकठुक गर्ने, हिर्काउने, तर्साउने, धम्क्याउने, माइतीले दाइजो दिन सकेन भन्नु हो कि राम्रो ठाउँमा भनेर उसले बिहे गरेर गई। अब त्यस्तो रहेछ ज्यान मारा ठाउँ।
जुन तपाईँको हिजो चाहिँ कस्तो खबर पाउनु भएको थियो, जुन घटना भयो त्यो दिनको खबर
अब हिजो त हामी अब यहीँ हो, हामी जोडियो बिहान 8 बजीतिर खबर पायौँ होला कि हामीले, होइन त्यस्तै हो, 8 बजीतिर खबर पायौँ।
के सोच्न सक्नुभयो यो होला भन्ने कुरो सोच्नु भएको थियो?
होइन हाम्रो जिउँदैछ भन्ने थियो, त्यत्रो मोटो घाटो हट्टा केही रोग नलागे मान्छे, रुगा खोकी पनि नलागे, यत्रो अहिले महामारी चम्किया बेला त्यसलाई रोग लगाएर मरे कि भने त हामीलाई एउटा सन्तोक हुन्थ्यो नि। प्याक्लाकै यो छिनालेर मार्नु भने त एउटा ठुलो अन्याय होइन त, त्यसले जिन्दगी
जस्तै हजुरहरूलाई चाहिँ यस्तो किसिमको भएर होइन भनेर चाहिँ खबर गरियो कि सिधै मृत्यु भयो भनेर?
हामीले त होइन होला, अब यो अलिअलि ठट्टा ठट्टा जस्तो अब त्यसै होला भन्ने भयौँ हामी, बेहोस भयौँ हामी, काम्यौँ हामी, फेट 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 खल खल पसिना आयो हामीलाई, खप्न सकेनौँ हामीले।
म दिदीसँग थोरै थोरै म जोडिन्छु। हजुरको चाहिँ कान्छो बुवाको चाहिँ उहाँ चाहिँ बहिनी पर्नुहुन्छ होइन?
यो कान्छी बुवा
आफ्नै दिदी उहाँको
आफ्नै दिदी है?
मेरो कान्छी बहिनी आफ्नै हो,
आफ्नै दिदी,
आफ्नै कान्छी बहिनी,
आफ्नै कान्छी बहिनी है?
आफ्नै कान्छी।
उसको आफ्नै कान्छी बहिनी।
जुन तपाईँ एउटै बुवा आमाबाट जन्मिसकेको बहिनी भइसकेपछि यतिखेर बहिनीको त्यो घटना घटिसकेको छ होइन, तपाईँ चाहिँ हिजो थाहा पाउँदाखेरि तपाईँले कल्पना गर्न सक्नुभएको थियो यस्तो भयो भने?
त्यो थिएन नि, अब के थाहा, अस्ति बेलुका मात्रै फोन गरेँ, केही कुरै गरेको थिएन त्यसले।
अब हिजो बिहान त 8 बजीतिर थाहा पाएको हामीले, 8 बजीतिर थाहा पाउँदाखेरि
अब माऱ्यो भन्ने त हामीलाई त के जिस्केर कसले के कुरा गर्यो भने आज बुढाले कुरा गर्दा त्यो कल्पना लिन सक्नु पत्याउने कुरै होइन नि त्यो।
नपत्याउने घटना भइरहेछ। अब यति
अब बोलेको छ मारेर फाल्छ भन्ने के थाहा, आफै जागिर खाएर कमाएर छोरो पढाएर बसे मान्छे, उसले कहिले वास्ता नगर्ने, झगडा गरे कहिले काहीँ झगडा गरेको मलाई यसो यस्तो त्यस्तो भन्छ, विदेशबाट आउने पैसा माग्छ भन्ने कुराहरू। अनि यत्रो वर्ष विदेश राखेको पैसा चाहिँ के गरे त बहिनी, त्यो सोध्न भन्ने मैले त अर्थ के भन्नु नि अब।
हामी टाढा छौँ, घरसी पनि थाहा नहुने।
हजुरको चाहिँ एउटै बुवा आमा जन्मेको दिदीबहिनी भनिसकेपछि धेरै कुराहरू सेयर हुन्थ्यो होला होइन?
एउटै दिदी बहिनी अलिअलि त सेयर हुन्थ्यो, अब कहिलेकाहीँ घर झगडा होला, अब त्यसो नगर मिल भन्ने नि कुरा गरेँ मैले।
तपाईँ जस्तै उहाँ
त्यो
के भन्नुहुन्थ्यो उहाँले हजुरसँग आएर?
कसैले झगडा गरिरहन्छ, घरमा निहुँ खोजिरहन्छन्, सासु ससुरा नि किचकिच गर्ने रे, बुहारीसित नबोल्ने, बुहारीले पकाएको खान्न भन्ने। अब बुहारी छोरा विदेश गएपछि उनीहरू छोरी कहाँ गएर बस्ने, अहिले छोरा आउने बित्तिकै किन आउने, यो बुहारी खान आएको रहेछन् तिनीहरू। त्यही हो नि त, नत्र मिलेर बस्नु पऱ्यो नि त। हाम्रो पनि त उसका छोराछोरीलाई उसको दिदीबहिनीलाई त्यसरी काटे भए कस्तो हुन्थ्यो होला त्यो मनमा, हामीलाई के भएको होला यहाँभित्र।
हाम्रो जेली जसरी काटिएर मरेछन् तिनीहरूका पनि उसै गरी काटिएर मरौँ त्यसको पनि अहिलेदेखि पछिसम्म हाम्रो शाखा सन्तानले देख्न पाओस्, सुन्न पाओस्।
जसरी काटेको छ उसरी नि त्यसरी काट्नुपर्छ तिनीहरूको सन्तान जम्मैलाई। मेरो बाबु 80 वर्षको बुवा हुनुहुन्छ, कति टेन्सन होला।
यो एउटा बिरुवा छ, यो एउटा चाहिँ नमासियोस्।
आमा बित्नु भएको 1 वर्ष 2 वर्ष हुँदैछ, अहिले छोरी छट्ट काटेको छ, मेरो बुवालाई के भएको होला।
बुढा भएर दमले हिरी हिरी भएर बाँचे बाउलाई कस्तो भएको होला, उहाँ
अझ हामीलाई थाहा छैन यो छोरो मात्रै भन्ने, उनीहरूको सबैको संलग्न नभइकन त्यो मारेकै छैन।
मार्न सकेकै छैन त।
मार्न सक्छन्, मार यसो भनेर बसेर छन्। त्यो गाउँको मान्छेले हामीलाई भने हिजो मात्रै फोन गरेर भने छोरालाई सासु ससुराले बुहारी मार बुहारी मार भन्दा म मारिदिउँ त तिमीहरूलाई सुख हुन्छ भने मारिदिउँ त भनेको अरे अझ ज्वाइँले, त्यो मारिदिउँ त तिमीहरूलाई सुख हुन्छ भने बुहारी मारिदिउँ त भनेर सम्म बसेर छ अरे अहिले दिन ए 2 दिन अघि सुनेर त हामीलाई त्यति भन्ने उसले भनिन मार्दैन होला बाबाआमाले भने न्याउमा भएन त त्यो। अहिले चाहिँ कस्तो कुरा गरेर हेर्नु त होइन, मेरो छोरो नै त्यस्तो, हामीले केही भनेको छैन अरे, खान नदिने बस्न नदिने वरिपरि बस्न नदिएर उनीहरू छोरी कहाँ गएर बस्ने, छोरा नआइकन घर नआउने, तिनीहरूको शाखा सन्तान सबैको सल्लाह छ छोरीहरूसम्मको, त्यसै मार्न सक्छन् अरू उसै काट्छन्।
योजनाबद्धले मारेको छ मार्न चाहिँ त।
योजना मजाले उता फर्के बेला यहाँ घाँटीमा छट्ट निकाल्दाखेरि के भयो होला त्यो उसको छोरीलाई भए के हुन्थ्यो होला, तिनीहरूको छोरीलाई भए उसको बहिनीलाई भए के हुन्थ्यो होला।
यहाँ चानो खसेछ भन्दाखेरि हामीलाई यो हृदय कति डढो होला, कति जलो होला सर, कस्तो भयो होला त्यहाँ खसे पक्लक्क भन्दाखेरि।
चौटा चौटा छ भन्छन् त्यहाँ भिडियोमा देख्दाखेरि। हामी जान सकेनौँ केही गरी, यो बन्दले गर्दाखेरि जाने ठाउँ पाइएन, बाटो गाडी भएन।
तिनीहरूले त्यसले जाने बस्ने ठाउँ त पाउँथ्यो होला नि, यही ठाउँ यही ठाउँमा।
हाम्रो बहिनीलाई हामी पाल्थ्यौँ नि, त्यसले सक्दिनँ मेरो तेरो दिदीले बहिनीले गल्ती गरी फोन गरेर ल आइज लिन आइज भने हामी भोलिखेरै जान्छौँ, त्यसले काटै काटी मार्नु पर्थ्यो मेरो बहिनीलाई।
भोलि फेरि 1 घन्टा 2 घन्टा ओहोरदोहोर हुने ठाउँ थियो नि त।
न एक छाक खाना दिनुपर्छ न एक झुम्रो लान दिनुपर्छ। यो बालाको छोरो टोरो भयो, अब आजसम्म फोन गर्दैन कुनैले, ल छैन हिजो कि आनन्द एकल फोन गर्ने ओर्ने त्यो सबै त्यो षड्यन्त्र नै त्यो ज्वाइँको र आमा बाउको षड्यन्त्र। आजभन्दा अगाडि नै आइरहन्थ्यो त्यो जेठाजु, उसले नै मार्थ्यो नि एक्लै भएकोलाई मार्ने भयो एउटाले, त्यो गरेकै यिनीहरूको षड्यन्त्रले मारेको।
जस्तै उहाँ बाबुसँग चाहिँ हामीहरूले उहाँ सानो बाबु भएको भएर धेरै कुराहरू गर्न हामीले चाहेनौँ। जस्तै उहाँ चाहिँ यहाँ मावल बसिराख्नु भएको समय चाहिँ कति भयो?
यो तिज बेलातिर बहिनी माइत जाने यहीँ बस्छु भनौँ, अनि अब यो घरमा झगडा रहेछ क्यारे, यसलाई घरमा बस्न मानेन भने बहिनीले, अनि मैले यहीँ राखेँ। अब यताबाट बन्द भयो, उताबाट उता गएँ, यो घरमा झगडा रहेछ क्यारे, घर नजाने हो त भने म त नजाने नजाने भन्छ, हामीलाई के थाहा त्यस्तो रहेछ भन नि यसले।
यसले पनि सबै कुरा के बुझ्यो होला र, बच्चा छ, बच्चै छ।
थाहा भएन बच्चै छ उनीहरू त्यस्तो रहेछ, घरमा मार्छन् भन्ने डरले यहाँ ल्याएर छोडिदिए कि न के गर्छन्।
आमा छोरी मार्छु भनेको थियो अरे।
अब आजसम्म हजुरबाउले छ खानिदिएको छैन, बाउले कस्तो हो यसले माया पाएको छैन, यसले माया कसको पाउने त आमा नभई अब कसैको पनि छैन।
यसले राम्रो बाउ त चिनेको छैन होला, कपाल झ्याप्प पालेर आउँदाखेरि बाउ त नचिनेको र त्यति बेलादेखि छोरा बच्चादेखि।
सानो विदेश गएको, अब एकल फोन गर्ने होइन, फोन गरेर जथाभावी बोल्ने र विदेशबाटै भन्थे आएपछि जे गर्नुपर्ने गरौँला, आएपछि त्यसै भनौँ भने हामी छौँ नडरा भन्यो। हामीले अब जागिर खाएर बसेको थिएँ, त्यसरी चट्टै अहिले यस्तो गरी काट्छ भन्ने थाहा थियो त हामीलाई। हामीलाई पनि त पीडा होला नि, उनीहरूको छोरालाई चाहिँ स्वास्नी काट, तेरो स्वास्नी काट भनेर सिकाउने बाबामा कस्तो होला के, छोराबुहारी त जसका नि हुन्छन्, उनीहरूले मार्न लाग्यो भने त हुँदैन भन्न पर्ने नाममा कस्ता चाहिँ रहेछन्, कस्ता चाहिँ बाबुआमाको फेलामा परेर छोराछोरी जन्मिएर छन्।
अनि उनीहरूको उद्देश्य
अनि बाबुआमाले सिकाएको कुरा छोराछोरीले गर्दैन। त्यहाँ
जस्तै हजुरको आफ्नै बहिनी हो, उहाँले चाहिँ एउटा घर पनि बनाउनु भएको रहेछ, नयाँ घर होइन?
घर उसकै नाउँमा भैँचालाको परिवार छ, कोही छैनन्, नाम लेखा नि त बहिनी दिन्छन् होला, गाउँका मान्छेले सबैले तँ एक्लै बसेर देखिरहेछन् भने। अनि एक महिनापछि जग्गा पास गरेर दिउँला घर भने उसको अब पैसा उसलाई दिएपछि हुँदैन भनेको थियो अरे अरूले, अनि उसलाई दिए, अरूलाई पाएन, जग्गा नि यसले पाएपछि घर नि यसले पाइ भनेर सल्लाह गरेर मारे। त्यो घर चाहिँदैन थियो भने त्यसैलाई हुन्थ्यो, मेरो बहिनी नमार्दै भयो नि त, मेरो बहिनीले अन्त घर कमाएर नि खान सक्थ्यो नि।
उसले एउटा सानो जागिर खाइर्थी, जागिर खान्थी, ज्यान पाल्थी है, नमारिदिए भए पाल्न नसके भए लखेटिदिए भए हुन्थ्यो, मार्नु परेको थिएन नि ज्यान।
आजसम्म त्यसले नहेरेर के गरेको थियो, त्यो किन चाहिएको थियो र हामीलाई? यो बालाको छोराको कत्रो एकल फोन पनि छैन, आनन्द आनन्द एकल फोन सुन कसैले गर्दैन त्यो घरलाई।
छोराले त पहिला पनि मार्न खोजेको थियो अरे नि त सासु ससुरालाई।
त्यो त कुरा बनाएको हजुर, यो कुरा होइन, यो फटाका एक नम्बरी पापी
अब अहिले सिद्धिसकेपछि भने मात्रै हो सर, यो मार्ने चाहिँ सम्म सबैको रहेछ क्या, षड्यन्त्रै रहेछ क्या, षड्यन्त्रै रहेछ।
सल्लाह गरेर उनीहरूले मिलाएको। अहिले होइन हजुर मेरो छोराले मार्न खोजेको थियो भने मैले यहाँ भिडियोमा हेरिरहेको छु, त्यो होइन।
त्यो रोएर देखाएका बुहारीलाई त्यस्तो गरेर छोरालाई मार भनेर सिकाउने कस्ता चाहिँ होला नि तिनीहरू। मेरै बहिनीले भनेर त्यहाँ अरू साथीलाई मलाई भन्दैछ हिजो फोन गरेर, अनि मार्दैन होला नडरा भन्यौँ हामीले यसरी काट्छ भन्ने के थाहा र भन्छन्। अब बिहान कोठामा भित्र गएर बसेर हेरेर ऊ कतापट्टि जान्छ भनेर त सल्लाह नगरी ए दाजुभाइसँगै छ अरे भित्र बाबुआमा।
जस्तै तपाईँको उहाँको चाहिँ जसरी हत्या भयो होइन, हत्या हुनुमा चाहिँ तपाईँको भनाइअनुसार चाहिँ तपाईँले जे अहिले भन्नुभएको छ त्यो बुझाइमा चाहिँ जुन एउटा नयाँ घर बनाउनु भएको थियो अनि चाहिँ त्यो सम्पत्तिकै लागि चाहिँ हत्या गरेको कि जस्तो लाग्यो।
सम्पत्ति न एक रुपियाँ दिएको छ हेर्नु न, त्यो चाहिए नि थिएन कि एउटा 3 कोठी घर नभएर हामी मर्ने खालको मान्छे आफै कमाएर यत्रो वर्ष 10 वर्ष त कमाएर खाएको, बाँच्न पाएको भए जसरी नि उसले गरेर खान्थ्यो, उसलाई नमार्दै भए त्यो दिनै परे पनि थिएन।
बाँच्न पाएको भए पुरानो भए नि हुन्थ्यो, जे भए नि हुन्थ्यो त्यो।
त्यही दिनु पर्ने निउले नि काटेर रहेछ कि के रहेछ यो बुझ्नै गाह्रो भयो कि यसमा त।
हजुरसँग अन्तिम पटक चाहिँ कहिले भेट भएको?
अन्त्यमा अस्ति भेट भएको त हामीलाई कहिले भने यो 29 गतेतिर कहिले भेट भएको थियो, धेरै बेर गएको भने फुर्सद नै भएन, गाडी छुट्यो। अनि आउँछु तिजपछि आउँछु यता यताबाट, अनि एक दिन बसेर गफ गरेर जाउँला भनेको थिएँ, हतार भयो गाडी जाउँला, अर्थ त्यो मलाई त्यस्तो पनि थाहा भएन, उसलाई मार्छन् भन्ने के थाहा, मलाई नि मार्छन् भन्ने के थाहा त्यो त।
अब हामी यहाँ छौँ, उहाँ छ, के थाहा हुन्छ र सर हामीलाई।
त्यति टाढा छ,
अब यहाँ बसेर हामी जान सकेनौँ हिजो।
जस्तै हिजो जानुभयो कि जानु भएन हजुर उहाँ? हजुर पनि जानु भएन?
कहाँ जानु, जानै छ भाँडा साधनै भएन नि जानलाई।
जाने अब साधन छैन, यस्तो छ, बन्द छ।
त्यसै अब दाजुलाई झेलमा भनेर ऊ निस्केर त्यो सबै परिवारको एकजना पनि निकाल्न मिल्दैन, तिनीहरू सबै ल्याएर हिरासतमा राख्नुपर्छ।
त्यो बाबुआमाले पनि मेरो कान्छो छोरो चाहिँ सधैँ छ भनेर पार पाउने हो र, पार पाउन सकिन्छ र।
त्यो बाबाआमाले नमार भन्न पर्दैन। अब छोरो मार बुहारी मार भनेर जोगायो कि अहिले अब जोगाउनु खोज्यो, त्यो कतैबाट पनि जोग्न पाउनु भने सर हजुरहरूले यति सहयोग गर्नुपर्छ मलाई। म पीडित भएर चाहिँ म बोल्न सकेको छैन, मलाई के भएको छ भन्ने थाहा छ।
पक्कै पनि
काटे लास अहिले दिन बोले बहिनीको भोलिखेर देख्दा मेरो मन के भयो, म बोल्न सक्दिनँ, बोल्दिनँ, नआउनु भने आज बिहान मलाई बोल्नै गाह्रो भएछ।
अस्ति 5 बजे गफ गरेको थियो सँगै,
हामीलाई के भएको होला मनमा छटक्क काटे त्यस्तो हट्टाकट्टा बहिनीको लास देख्दाखेरि के भयो होला। हामीलाई लिन आइज भन्यो भने हामी लिन जान्थ्यौँ भने हामी लानु खानु दिन नसकेर पठाएको र उसलाई मन परेर बिहे गरेर लगेको हुँदैन भन्दा भन्दै नदिने भने अझ हामीले मन परेर बिहे गरेर लगेर अहिले यसरी बिचमा काट्ने सल्लाह त ज्वाइँको त पुरै नै छ, बाउ र आमा ज्वाइँ यो चारजनाको त एकजुट छ। त्यो बहिनी चाहिँ कान्छी चाहिँ बहिनीको नि सल्लाह, नत्र 3-4 वर्ष लगाएर आमा बाउ पाल्छ त्यसले, भाइ चाहिँले कमाएको सट्ट त्यहाँ राख्ने ऊ खुवाउने रहेछ, उसले आफ्नो ज्यान पालेर।
7 वर्ष पालेर छ।
अब के मैले त अझ छोडिदिएँ पनि दिदी बहिनी यसो गर्ने भएपछि मेरो जागिर छ, बुद्धि आउँछ कि खोइ, नआएपछि के हुने रहेछ भने अझ मैले छोडिदिएँ पनि भने आज त्यसलाई यसो गरी पैसै नपठाएपछि कसरी छोरो पढाउँछ, यो टोरो हुन्छ, टोरो भयो अहिले हेर्नु, यसलाई कसले सरसफाइ गर्ने, कसले हेर्ने, यो टोरो बच्चालाई कसले हेर्ने भयो भने त अब कसैले फोन पनि गर्दैन यो कल।
उताबाट अहिलेसम्म
अब यस्तो बच्चा त्यो मार्ने छ, तिनीहरूको इच्छा नहो भने यस्तो छोरोलाई फोन त गर्थे नि है एकल।
आज कहाँ छ के छ बच्चा रोयो होला, हिजै सोध्नु पर्दैन लिएर आ भनेर यिनीहरूले।
उहाँ भए बच्चो पनि मार्ने छ भन न।
यहाँ भएर भन्छ, उहाँ भए आमा छोरा एकैचोटि मार्ने थियो, बन्चरले हिँडेर मार्ने नै थियो, त्यसले मार्ने नै
यहाँ भएर बच्चो उहाँ भए मार्ने छ बच्चो।
बाउ छोरै काटिदिन्छु भनेको अरे भन्छ बिचरा हो।
रहेछ,
होइन मलाई
मार्ने छ बरु बाँच्ने भाग्य
मार्ने नै भनेको थियो सर यसलाई मार्न। अब यस्तो
त्यसलाई
हुन्छ यता बस्छ।
बच्चा अब यो लिन आयो भने कसरी
आमा छोरै
मेरो
पठाउने हामीले?
काटिदिन्छु भने।
बहिनीलाई आइया भन्न नि पाइनँ, छपक्क काट्नुपर्छ त त्यसलाई पनि त्यसरी फाँसी दिनुपर्छ। हामी नेपालमा कानुन चाहियो, सरकार किन ऐसर्दैन सरकारले? दुनियाँको छोरी मारेका मारेछन्, काटेका काटेछन्,
त्यसलाई चाहिँ जम्मैजना लडेर थुन्न पर्ने हो। जस्तो काटे त्यसरी काट्ने कानुन चाहियो।
त्यो जसरी बन्चराले गिड्यो त्यसै गरी गिडिएरै मर्नु परोस् के, त्यसले गिडिएरै मर्नु परोस्।
त्यसै गरी काट्ने कानुन चाहियो र त्यो फाँसी चाहियो। त्यो चटक्कै गिडिएर मर्नु पर्छ, त्यसका शाखा सन्तान कुहिएर मर्नु परोस्। त्यो मेरो बहिनीलाई मार्नुपर्छ, उसैले कमाएर खाएको छ।
ती जेलमा सजाय पाउँदा पाउँदा सडेर गलेरै मरोस्।
दिदी बहिनी लगाएर बाबुआमा पाल्छन् भने अहिले भाइहरू आएपछि त किन बाबुआमा ल्यायो त फेरि तिनीहरूले? त्यही बुहारी खानलाई हो नि त ल्याएको। उही बेलादेखि मिलेर बस बाबुआमा केही नभन भन्यो भने त हुँदो होला नि।
मिटिङ सबै
सल्लाह गरेर मिटिङ गरेर गठन गरेर मारे यो एकजनाको हातै छैन।
सबै मिटिङ गरेर यिनीहरूको प्लान।
यसलाई मारेर हामीलाई तिमीहरूलाई सुविधा हुन्छ भने म मारिदिउँ त भन्थ्यो रे
हामीलाई आएर मार्दा भए नि हुन्थ्यो नि। हाम्रो
जस्तै योभन्दा अगाडि चाहिँ जस्तै उहाँले चाहिँ त्यस्तो प्रयासहरू केही गरेको तपाईँको बहिनीले चाहिँ केही जानकारी गराउनु भएको थियो हजुरहरूले?
केटोले।
केही पनि जानकारी गरिन भने मलाई,
जस्तै
सेरै गरिन उसले, सेरै गरिन उसले,
मैले एकचोटि सोधे पनि सेयर गरिनँ। हाम्रो मामाको छोरालाई भनेर त मलाई त यसो मार्छु भन्छ नि, मार्छन् मार्छु भन्नेछन्
यो आइमेको जातले सकेसम्म सल्छन् कि बाहिर बाहिर निकालेनन् के,
भित्रभित्रै भएर
भनेर अनि मामाको छोराले गाली गरेछ, अनि भेट पनि भएन भनेन। अहिले पछि अब थाहा नदिकन सबैले मिलाएर कति दिनदेखि प्लान मिलाएर यसरी काम गर्दा यसरी हानौँ भने त्यो घर परिवार सबैको पुरै। मलाई त छोराहरू भन्दा नि बाबुआमाले गरेको थियो। त्यो बाबुआमाले त्यसो भन्छन्, त्यसको छोरी त्यसरी मारौँ न जम्मै भएर के हुँदो रहेछ, उसलाई
त्यसको छोरी नि त्यसै गरी मार्ने कानुन भइदिए भए तिनीहरूलाई कस्तो हुन्थ्यो? उसको छोरी मार्यो भने कस्तो
त्यसको पनि छोरी
पनि त कति
हुन्थ्यो?
त्यसै गरी हामी गएर बन्चराले गेड्दा के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, कसरी हेर्दो होला
चित्त दुख्छ होला, कति मन रुन्छ होला, के हुँदो रहेछ त्यसलाई,
पीडा कस्तो हुन्छ तिनीहरूलाई पनि
त्यसले,
के
थाहा हुन्छ।
कसरी हेर्न सक्थ्यो होला नै?
गल्ती छ त मेरो बहिनीको? कि बेसे खाना लाएर धुन्या गरेर हिँड्या हुनु पर्यो, धुन्यासित लाएर हिँड्या हुनु पर्यो, ल भनौँ काटेछ भनौँ न,
त्यो हेर्ने पनि काट्न मार्न पाइएन होइन?
बेच्यो भने काट्न मार्न पाइन्छ सर?
घरबाट निकाल्दै भए
काट्न त पाइँदैन थियो नि।
पाइँदैन, पाइँदैन
छुट्टिहाल्थ्यो नि त।
दुःख गरेर
नि।
घरको मान्छेले खाने अधिकार थियो नि त।
अफिसमा जागिर खाएर उनीहरूका सन्तानलाई पालेर खुवाएर बसेको मान्छेलाई एक्कासी छप्किने भने कत्रो आँट रहेछ, कस्तो निर्दयी मान्छे रहेछ त्यो।
बाँचेर आफ्नो ज्यान
ठिक छ, अब जे नहुनु थियो त्यो भइहाल्यो। पक्कै पनि देशमा अझै पनि कानुन मरेको छैन, कानुन अनुसार चाहिँ
कानुन कसरी के गरेर हुन्छ हजुरहरूले साथ दिएर कहाँबाट के हुन्छ, यिनीहरूका साहस अन्त निकाल्न मिल्दैन,
अहिले आज हाम्रो भोलि चेली
परिवारै राख्नु,
अरू पनि मार्छन् फेरि।
बन्चराले काटियो, भोलि अर्काका चेली काटिन्छन्। यस्तो चाहिँ यो देशमा नहोस् के, सरकारले नहेरोस् के,
नहोस्, हामीहरूले यही पनि अपिल गर्न चाहन्छौँ।
सरकारले यो चाहिँ हेर्नुपर्ने हो कि सरकार कानै सुन्दैन।
ल ठिक छ, अब जे नहुनु थियो त्यो भइहाल्यो होइन। अब तपाईँहरू यतिखेर धेरै पीडामा हुनुहुन्छ, पछि तपाईँको फलोअपको लागि आउनेछौँ, जुन बाबुको भविष्य के हुनेछ कसो हुनेछ होइन, त्यसका लागि पनि अब हामीहरूले पनि
यस्तो काहीँ पनि नहोस्। अब
भविष्यको लागि के हुने केही वास्ता छैन।
त्यसका लागि चाहिँ हामीहरूले होइन, हामीहरूको अब जे गर्न सक्छौँ त्यो हाम्रो तर्फबाट पनि हामीहरू उसको बाबुको लागि चाहिँ हेर्न कोसिस गर्नेछौँ।
हजुरहरूले नि यसको लागि केही सरसहयोग गरिदिनु होला, कहाँ के छ कसो छ, यो जान्न भनेर रुँदैछ, यिनीहरूले यिनीहरूकहाँ गयो यसलाई मार्छन्,
हेरिदिनु होला यो बालकको लागि है। अब ऊ त मरेर गयो, अब उसले भेटाउँदिन, उसले पनि भेटाउँदैन।
उसलाई त अब त्यहाँ लानै हुँदैन, आमा मार्ने
यसको लागि अलिकति केही गर्न सकिन्छ कि?
यो जान्न भनेर रोको रहेछ, जाने कुरा गऱ्यो भने
हुन्छ, त्यसका लागि चाहिँ हामीहरू फेरि तपाईँहरूसँग फलोअपमा आउनेछौँ, जुन अहिले धेरै पीडामा हुनुहुन्छ यो बेलामा चाहिँ अहिले धेरै कुरा गर्न मैले तपाईँहरूसँग पनि सकिनँ है त।
त्यसको आमाको सम्पत्ति पनि
फेरि फलोअपमा आएर फेरि कुरा गर्नेछौँ। अहिले
मेरो यस्तो बालक छोरो यहाँ ल्याएर मलाई जिम्मा लाएर गएको देखेर उहाँलाई मारेछ नि।
जिम्मा लाएर गयो, 15 दिन अगाडि जिम्मा लाएर गयो के जान नि, अब के छोडेकै रहेछ नि।
एकल फोन गर्दैन हजुरबा हजुरबा कस्तो रहेछ, राम्रो गरे भए नमार भने भए फोन गर्दैन, नातिको माया हुँदैन, कहाँ कहाँको बच्चाको त हामीलाई कति माया हुन्छ,
मार्ने बुहारी मार्छ,
बाटोमा भेटाएको बच्चाहरू कस्तो मिडियामा लगेका
गतिलो भए मार, म मारिदिउँ त
हामीलाई अरूको बच्चा कति माया लाग्छ होला,
छन् है। अब यस्ता बच्चा छोडेर केही रहेछ त, दया केही रहेछ त?
म मारिदिउँ त भने अरे, त्यो घर नभने भए त्यो भन्ने कुरो हुन्छ, नगरे भए मैले बुहारी मारेँ तिमीहरूलाई सुख हुन्छ भने त मारिदिउँ त शुद्ध भनेको रहेछ।
ज्यान मार्नु भए माया
ल अन्त घरमा बाबुआमाले मार भने भएर त त्यो भन्यो भने उसले सुने अरे अफिसबाट आउँदा,
सधैँ भए यत्रो बच्चा टोरो हुन्छ, यो आमा मार्नु हुँदैन भन्ने हुँदैन।
त्यही त मार्न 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 हुन्थ्यो त त्यो आमालाई न त्यसले
मार्नु हुँदैन, पालेर बसिरहेछ भन्ने अलिकति बाउलाई पनि ज्ञान हुनुपर्छ नि, अलिकति संलग्न
त्यसलाई जीवनभर त्यहाँ ननिस्किनु
न त्यो आजीवन कारागारमा होस् त्यसका साहस हुँदा नि एउटा जसरी फाँसी दिएछ त्यसरी दिन पाइयोस्, हामीले
सल्लाह नहो भनेदेखि
पहिला कुरो यस्तो हो कि त्यसले त्यति गर्न साथ पुलिस
देख्न पाइयोस्, देख्न पाइयोस्
देख्न पाइयोस्।
नबोलाइकन
मेरो बहिनीलाई
हामीले यो
त्यसलाई जति गर्नु अरूले गरिसकेर मात्रै रिपोर्ट दिनुपर्ने कि पुलिस हातमा यसको अलिक कुट्नु पनि पाएन,
यहाँ
उहाँहरूसँग
सुत्नु पनि पाएन।
अनि मान्छे लिन गइरहेका छन्, मान्छे उहाँ यहाँ जाँदैछन्, हतारमा त लास झिकेर ल्याइसकेर उहाँले देख्न पाउँदै उनीहरूले नि केही गर्थे होला नि, त्यो मारेको मासु त त्यसलाई खुवाउनु हुन्थ्यो नि हामीले मुखमा कोचाएर, त्यो चौटा चौटा निकालेर मार्नुपर्छ त।
होइन। लास देख्न नपाउने माइती मावली कोही जाँदाखेरि दाजुभाइ छोराहरू जाँदा लास देख्न नपाउने कस्तो निराजको मुलुक कस्तो रहेछ त।
मेरो बहिनीले के चाहिँ गरिदियो त्यसको गल्ती गऱ्यो भने हामीलाई फोन गरेर भन्यो भने त हामी पनि थियौँ नि, मरेको थिएनौँ नि कोही पनि।
पग्लक्क ढलेसी ढलेसी झ्याप्प थाहा पायौँ भन्ने गाउँले त्यस्ता रहेछन्।
छटक्कै काट्नुपर्छ त्यसलाई, आजीवन जेलमा जान पाओस् त्यो,
त्यो चाहिँ पुलिसको गल्ती थियो कि।
ढलेसी पक्लक्क ढलेसी भनेर थाहा पाउने गाउँले त्यस्ता रहेछन्। अनिखेरि मार्ने किन सजिलैले मारेका, त्यसका पनि चेलीलाई त्यस्तै भएर मर्नुपर्छ, त्यस्तै भएर मर्नुपर्छ।
त्यस्तै भएर मार्न पायोस्। त्यसको बहिनी मार्न जाने हामी
त्यस्तो अहिले आएर
हाम्रो चेली जसै गरी मरेछ त्यसको पनि नर
अब के गर्दो रहेछ
बुम नराखौँ है, बुम नराखौँ
नादामा यसै गरी मरुन् के, यसै गरी काटिएर मरुन्।
अनि
अनि के हुँदो रहेछ,
नराखौँ
कस्तो हुँदो रहेछ थाहा हुन्छ।
कस्तो हुँदो रहेछ, गाह्रो।
भित्र हृदय कस्तो हुँदो रहेछ भन्ने थाहा हुन्छ नि त।